ओके, यो फर्मुला चाहिँ यता पावर 4मा छ है, अनि यता पावर 2मा छ। हामीसँग डाइरेक्ट पावर 4 वाला फर्मुला छैन, त्यही भएर पावर 2 फर्मुला युज गरेर यो सल्भ गर्न सकिन्छ, यता ल्याउन सकिन्छ या यो साइडलाई सल्भ गरेर यता ल्याउन सकिन्छ। ओके, बोथ साइड गर्छु है त म। सुरुमा एलएचएसबाट गरौँ। अब हामी यसलाई यसरी राखौँ। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो, मतलब a minus b a plus b हो। यो चाहिँ अलिकति पावर म्यानिपुलेसन गर्नुपर्ने हुन्छ। र कस फोर ए र 1 माइनस साइन स्क्वायर ए भनेको के हो हामीलाई थाहा छ, कस स्क्वायर ए। र कस फोर ए भनेको दुईवटा कस स्क्वायर ए हो, एउटा एउटा काटियो। अब 1 बाई कस स्क्वायर ए गर्ने, छुट्याउने, माथि प्लस हुँदाखेरि छुट्याउने, तल प्लस भएको भए छुटिँदैन थियो है त। फेरि 1 बाई कस भनेको 1 बाई कस भनेको sec square A, sine by cos भनेको टेन स्क्वायर ए। हामीलाई यहाँ सेक चाहिएको छैन, टेन चाहिएको छ, त्यही भएर सेक। अब हामीले फर्मुला थाहा छ 1 प्लस टेन स्क्वायर ए, टेनमा एसटी हुन्छ मतलब सेक हुन्छ, मतलब सेक स्क्वायर ए भनेको 1 प्लस टेन स्क्वायर ए रहेछ। अब 1 प्लस कति हुन्छ, 2 टेन स्क्वायर ए। ओके, यो भयो। अब हामी आरजिएसबाट गरौँ है त, एलजिएस निकालौँ। अब टेन भनेको के हो, हामीलाई साइन कसमा चाहिएको छ, हामी साइन कस बनाऊँ, एलसिएम लिऊँ। यो 2 साइन एलाई मैले दुईवटा बनाएँ है त, sine square A sine square A cos square A। र यो के भयो, sine square A plus cos square A भनेको 1 भयो, plus sine square A by cos square A। अब तलको चाहिँ मिलेको छ अलिकति होइन, कस कस आयो तर यहाँ पावर 4 छ, पावर 2 आयो। अब हामी जबरजस्ती बनाऊँ तलको सेम, र तलको सेम जबरजस्ती 4 पावर कस 4 ए बनाउनको लागि तलमाथि मल्टिप्लाई गरेँ है त। यो यस्तो आफै हाल्न पाइन्छ तर तलमाथि सेम हाल्नु पर्यो। र मुनिको पावर आयो, सेम टु सेम आयो है त। मुनिको काम सकियो, माथिको काम मात्र रह्यो। अब हामीले यहाँ कस त चाहिएको छैन, साइन चाहिएको छ। कस स्क्वायर ए भनेको के हो, 1 माइनस साइन स्क्वायर ए। अब यहाँ हेर्ने a plus b a minus b हो कि न, मतलब a square minus b square, b sine square A भनेको बी अनि फेरि पावर, अर्को पनि पावर हुन्छ है त, is equal to 1 minus sine 4 A by cos 4 A। अब कसरी गर्ने त्यसरी गर्ने है त, जुन सजिलो लाग्छ त्यही।